दर्शकवृन्द नमस्कार। आज फेरि म जङ्गबहादुर यादव हजुरहरूको माझमा आउन चाहेँ। यो हेर्नुहोस्, हाम्रो रूपन्देहीको मायादेवी 6 दुर्गौलियाबाट निस्किएको बाटोमा यो बाटो आएर यता नगरपालिकामा जोडिन्छ, वडा नम्बर 10लाई। अनि यो यत्रो पुल निर्माण भएको छ, हजुरहरू प्रश्न हेर्न सक्नुहुन्छ। तर यो पुलमा आउन जानको लागि फेरि बाटै छैन है। हजुरहरू प्रश्न हेर्न सक्नुहुन्छ, यही बाटो हो है, यो पुलमा जाने बाटो हजुर यही हेर्न सक्नुहुन्छ है। यो हेर्नुहोस्, यी हेर्नुहोस्, हेर्नुहोस्, यत्रो लागतको लगाएर पुल निर्माण गरेको केही अर्थै लागेन यदि अगाडि बाटो छैन भने। यो हेर्नुहोस्, हजुरहरू प्रश्न हेर्न सक्नुहुन्छ। अब कुन हिसाबले सम्झौता गरेर र कुन इन्जिनियरले र कुन बजेटबाट निर्माण भएको छ, यो पुलमा आउन जानको लागि बाटै छैन है। यी हेर्न सक्नुहुन्छ हजुरहरू। हेर्नुहोस्, यता बाटो छ, तर यहीँबाट जस्ट दुर्गौलिया जाने बाटोलाई जोड्नको लागि यता मलाई लाग्छ नम्बरी जग्गाहरू परेर अगाडि सम्झौता नभएर हो। कुन तरिकाले उहाँलाई सम्झौता गराएर यो निर्माण गर्न सकिन्छ, सम्बन्धित निकायको ध्यान आकर्षण पुगोस्। यहाँ निर्माण भएको पनि भत्किरहेको छ। हेर्नुहोस्, यस्तो अवस्थामा पुगिसकेको छ यो पुल। हेर्नुहोस्, सबै भत्केर गइरहेको छ। हेर्नुभयो है हजुरहरू, यत्रो ठुलो पुल निर्माण भएको तर बाटो नभएको। अब यो कसरी मिलाउन सक्नुहुन्छ हाम्रो जनप्रतिनिधिज्यूहरू? यहीँ हाम्रो अगाडि दुर्गौलिया प्रहरी चौकी पनि छ, यहीँबाट आउने जाने गर्नुहुन्छ उहाँहरू पनि। यो हेर्नुहोस्, पुलबाट आउने बित्तिकै अब कसरी जाने हो तपाईँहरू प्रत्यक्ष हेर्नुहोला। यो हेर्नुहोस् है, यो बर्सातमा त कति मोटरसाइकल कति साइकल सबै लोटेर कहाँ कहाँ पुग्नु भएको छ है। अब यो नम्बरी जग्गा भएको महानुभावज्यूलाई कसरी खुस पारेर यो बाटो लिन सकिन्छ? अब उहाँले दिने कि नदिने जनप्रतिनिधिज्यूहरूले निर्णय गर्ने हुन्। हेर्नुहोस्, यो ठाउँमा साह्रै नै समस्या भएको अवस्था देखिन्छ। यत्रो ठुलो पुल निर्माण भएर केही काम लागेको छैन जस्तो लागिरहेको छ है। ल, सम्बन्धित निकायको ध्यान आकर्षण गराउनको लागि आज हामी हजुरहरूको माझमा आएका छौँ। ल हस् त हजुर, नमस्कार, धन्यवाद।